स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले विधि बसाएर काम गरे सेवाग्राहीहरूलाई कुनै समस्या नहुने बताउनु भएको छ। बुधबार विराटनगर स्थित कोशी अस्पतालको अनुगमन र निरीक्षणपछि आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ढकालले स्वास्थ्यकर्मी र कर्मचारीहरूलाई विधि र थिति मिलाएर काम गर्न निर्देशन दिनुभएको हो। मुगुमा उत्पादन भएको स्याउले बजार नपाउँदा किसान मर्कामा परेका छन्। सडक सञ्जालको अभाव र त्यसमाथि बजार अभावका कारण स्याउ बिक्री हुन नसकेको उनीहरूले बताएका छन्। स्याउ खेतीबाट राम्रो आम्दानी हुने भन्दै अन्य खेती छाडेर स्याउ खेतीमा होमिएको, तर अहिले स्याउ नै बिक्री नहुँदा जीविका चलाउन समस्या परेको किसानहरूको भनाइ छ। चितवनको भरतपुर विमानस्थल बुधबारदेखि सञ्चालनमा आएको छ। नागरिक उड्डयन प्राधिकरणले धावन मार्ग मर्मत सम्भार गर्नका लागि मङ्सिर 15 गतेदेखि विमानस्थल बन्द गरेको थियो। धावन मार्ग मर्मत र रङरोगनको काम सम्पन्न भएसँगै विमानस्थल सञ्चालनमा आएको विमानस्थलले जानकारी दिएको छ। विमानस्थलको धावन मार्गमा मर्मत सम्भार र माथि कालोपत्रे गरिएको छ। गौतमका अनुसार धावन मार्ग मर्मतसँगै भ्रमण वर्षलाई लक्षित गर्दै विमानस्थललाई आकर्षक समेत बनाइएको छ। तनहुँमा बुधबारबाट राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालको आयोजनामा 9औं नेसनल प्याप्सन खेल सुरु भएको छ। जिल्लाभरका 39 विद्यालयको उपस्थितिमा बृहत र्यालीसहित खेलको शुभारम्भ गरिएको हो। कार्यक्रममा 22 खेलमा जिल्लाका 39 विद्यालयका 665 जना विद्यार्थीहरूले भाग लिएका छन्।